नमस्कार दर्शकवृन्द, हामी निर्वाचन विशेषको यो महासङ्ग्राममा छौँ र यतिखेर चुनावी सरगर्मीको बडो गर्मी बढेको छ भनौँ। राजनीति यतिखेर चाहिँ खिचातानी छ, कसले बाजी मार्ने तछाड मछाड छ, उम्मेदवारहरूलाई घर दैलो गरि नसक्ने अवस्था छ, भ्याइ नभ्याइ छ। यो दौरानमा हामी कास्की क्षेत्र नम्बर 3 मा पुगेका छौँ र कास्की क्षेत्र नम्बर 3 का उम्मेदवार नेकपा एमालेका निवर्तमान सांसद समेत रहनुभएको व्यक्तित्व दामोदर पौडेल वैरागीसँग संवाद गर्दैछौँ। उहाँका चुनावी एजेन्डा, उहाँका प्रतिबद्धता र उहाँको जित्ने आधार के छ, राष्ट्रिय राजनीति र स्थानीय मुद्दाको सन्दर्भमा संवाद गर्ने प्रयास गर्दैछु। उहाँलाई म निर्वाचन विशेष यो महासङ्ग्राममा स्वागत गर्न चाहन्छु। वैरागी सर, स्वागत छ यहाँलाई।
धन्यवाद छ।
ल, फर्स्ट अफ अल त अल the best. अनि तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, कतिको उत्साहित हुनुहुन्छ, कस्तो माहौल पाइरहनु भएको छ यसपटक चुनावमा?
म उत्साहित छु अहिले, त्यस्तो निराश हुनुपर्ने त्यस्तो केही छैन। म जति ठाउँहरूमा, जति व्यक्तिहरूसँग, जति टोलहरूमा म पुगेँ, त्यहाँ पुग्दाखेरि उत्साहजनक पाएको छु मैले।
के भनेर आएका छन् यसपटकका मतदाता? किनभने तपाईँ त अहिले पनि निवर्तमान सांसद हो, आफ्नो कार्यकाल यसपटक अधुरो रह्यो, खास गरी जेनजी विद्रोहपछि। मतदाता कहाँ पुग्दा मतदाताले के भन्दै हुनुहुन्छ, तपाईँ के भनेर चाहिँ भोट मागिरहनु भएको छ?
अहिले मतदाताले त्यस्तो केही भन्नुभएको छैन। तपाईँ अलि धेरै हाम्रो आफ्नो निर्वाचन क्षेत्रमा आइदिए, हामीसँग भेटघाट गरिदिए हुन्थ्यो। अब विकास निर्माण सम्बन्धी कामहरू त गरिरहनु भएकै छ। संसदमा पनि तपाईँको उपस्थिति प्रभावकारी नै हामीले ठानेका छौँ। हाम्रा एजेन्डाहरू पनि हजुरहरूले उठाउनु भएकै छ। तर त्यो हामी तपाईँलाई नजिकबाट देख्न, भेट्न, छाम्न चाहन्छौँ, त्यो चाहिँ किन भएन भन्ने मात्रै छ, अरू त्यस्तो नयाँ अरू केही छैन।
यो अहिले जेनजी विद्रोहपछि जे राजनीति फेरबदल भयो, जहाँ पुग्यो आज, यसको सबैभन्दा बढी मारमा या प्रहार तपाईँहरूमाथि भएको महसुस भएको छ कि छैन?
पहिला त हामीमाथि मार भएको भन्ने मलाई लागेको थियो, तर त्यो डिजिटल मिडियाको मात्रै रहेछ, त्यो आम जनताको त्यस्तो मार रहन्छ। प्रश्न चाहिँ छ, के कारणले भयो, तपाईँ त्यो खोजी गर्नुहुन्छ कि गर्नुहुन्न, 23 गतेको घटना के हो, ती कलिला विद्यार्थीहरूको मृत्यु कसरी भयो, तपाईँ त्यो खोज्नुहुन्छ कि खोज्नुहुन्न, के आफूलाई दोषी ठहराएर यत्तिकै निराश हुनुहुन्छ भन्ने प्रश्न चाहिँ छ। हामीले त्यसप्रति प्रतिबद्धता जाहेर गरेका छौँ। यो अहिले बनिरहेको आयोगले त्यो सत्य तथ्य बाहिर ल्याउँदैन, त्यो हामीले नै बनाउनु पर्ने हुन्छ। त्यो संसदीय न्यायिक समिति पनि हुनसक्छ, उच्च स्तरीय संसदीय समिति पनि हुनसक्छ र अहिलेको जस्तै सामाजिक समिति पनि हुनसक्छ। हामी चाहिँ त्यो खोजेर ल्याउँछौँ र अलग अलग पार्ट छन्। त्यो 23 र 23 गतेको पनि आधा दिन पछाडि र 24 गतेको घटना 3 पार्टमा हामीले त्यसलाई खोजी गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। त्यो सन्दर्भमा
यस चुनावमा सबैभन्दा बढी प्रहार भन्नुहोस् या आक्षेप भन्नुहोस् या आरोप भन्नुहोस्, जे भन्नुहोस्, तपाईँ जसरी बुझ्नुहुन्छ, एउटा क्षेत्र छ बालेन भर्सेस ओली, समग्रमा छ घन्टी भर्सेस सूर्य। यो देखिन्छ, जे हो रियालिटी कुरा यो देखिन्छ। तपाईँहरूसँगै प्रतिस्पर्धा हुनुको मुख्य कारण के हो? तपाईँहरूलाई नै टार्गेट गर्नुको कारण के लाग्छ तपाईँलाई?
यो त जगजाहेरै प्रमाणितै छ भनौँ न। अब यसलाई हामीले समग्रतामा भन्दा 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना हुँदाखेरि हामीले 3टा मुद्दा उठायौँ। पहिलो राष्ट्र, राष्ट्रियता र जनजीविका, दोस्रो घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य, सूचना र सुरक्षा, तेस्रो सुरक्षा भन्ने बित्तिकै प्रहरीको सुरक्षा होइन कि हरेक नेपालीहरू, चाहे त्यो महिला होस्, पुरुष होस्, उत्पीडित समुदाय होस्, गाउँको होस्, बजारको होस्, धनी होस्, गरिब होस्, ऊ ढुक्कसँग चाहिँ आफ्नो काममा जान आउन सकोस्, त्यो सुरक्षा, सामाजिक सुरक्षा अनुभूति गर्न सकोस्। यी 3टा एजेन्डा लिएर कम्युनिस्ट पार्टी अगाडि बढ्यो। त्यो अगाडि बढ्दै जाँदाखेरि पछिल्लो समय जब हामीले बहुदलीय व्यवस्था स्थापित गऱ्यौँ, त्यो बहुदलीय व्यवस्था स्थापित गरेपछि हामीले जुन संविधान निर्माण गऱ्यौँ, त्यो संविधान निर्माण गरेपछि एउटा बहुमतको सरकार बन्यो। जब त्यो बहुमतको सरकार चाहिँ को मध्यावधि निर्वाचन गरियो, त्यस पछाडि हाम्रो देशमा बहुमतको सरकार बन्न सकेको छैन। एकल पार्टीको नेतृत्वमा 56 सालमा बन्यो, त्यसले पनि खासै काम गर्न सकेन भन्ने छ। 2051 सालमा मनमोहनको नेतृत्वमा बनेको सरकारले अगाडि सारेका 3वटा हुन्, राजनीतिक स्थायित्व, दिगो शान्ति र विकास र समृद्धिका एजेन्डाहरू। तिनै एजेन्डा अहिले चाहिँ हाम्रो सामु कायम छन्। तिनै एजेन्डा पुरा गर्नका लागि हामी लागिराखेका छौँ। राजनीतिक स्थायित्व किन भएन? हाम्रो दुई दुईवटा संविधान बनाउँदा 47 सालमा हामीले संविधान बनायौँ, हतियार उठ्यो, मदन भण्डारीको हत्या भयो, त्यस पछाडि चाहिँ हतियार उठ्यो। जब त्यो हतियार बिछाइयो त्यस पछाडि त त्यो हतियार उठ्दा उठ्दै दरबार हत्याकाण्ड घट्यो, अनि हतियार बिछाइयो, हतियार बिछाएपछि सङ्क्रमणकाल लम्बियो। जब संविधान घोषणा गरियो त्यसपछि पनि राजनीतिक स्थिरता हुन सकेन, कुनै पनि दलले बहुमत ल्याउन सकेन भनेपछि त हाम्रो संविधान निर्माणमै हाम्रो कहीँ न कहीँ त्रुटि त देखियो त। हामीले त्यसलाई चाहिँ विचार गर्नु पर्यो। यही कुरा हामीले अहिलेसम्म कार्यान्वयन गर्दाखेरि संविधानमा के के देखिए, कमी के देखिए र सुधार्नुपर्ने के देखिए र तपाईँको चाहिँ संशोधन गर्नुपर्ने कुराहरू के देखिए भनेर समीक्षा गर्दै थियौँ। यो घटना घट्यो। त्यसैले गर्दाखेरि एजेन्डा नयाँ छैनन्। अब यो भर्सेस भर्सेस बनाउने कुरा त
हो, नयाँ भर्सेस पुरानो
अब यो त पहिला पनि थियो। म जब निर्वाचित भएर गएँ त्यहाँ चाहिँ टकराव कस्तो प्रकृतिको थियो भने पार्टीका आफ्ना पार्टीभित्रका अन्तर्विरोधहरूको एउटा टकराव थियो। त्यस पछाडि तपाईँको काङ्ग्रेस र कम्युनिस्ट भन्ने यो चाहिँ ध्रुवीकरण हुनुपर्छ भन्ने एउटा टकराव थियो। त्यस पछाडि यो संविधान 2072 निर्माण भएको संविधान मान्ने र नमान्नेको बिचमा पनि चाहिँ टकराव थियो। र यो त्यस पछाडि नयाँ कुरा के आयो भने पुराना दल र नयाँ दल भन्ने टकराव पनि त्यहाँ आयो। यी टकरावहरूको बिचबाट हामी गुज्रेका हौँ। त्यसो भएर यो भर्सेस भन्ने कुरासँग मलाई त्यति धेरै चाहिँ
के लाग्छ तपाईँहरूलाई? जसरी अहिले परिभाषित गर्न खोजिएको छ या जे देखाउन खोजिएको छ, एमाले कङ्ग्रेस माओवादी भनेका पुराना हुन्, यी टेस्टेड हुन्, यी they are the failure, we are the new. यो नयाँ र पुरानोलाई के भन्नुहुन्छ वैरागी सर?
अब नयाँ र पुराना उहाँहरूले छुट्याउन खोज्नुभएको भने 3 वर्ष क्रियाकलापले उहाँहरूको देखाइसक्यो। कसले देश जलायो, कसले सहकारी ठग्यो, कसले तपाईँको चाहिँ आफ्नो एउटा क्या अहिले नयाँ हौँ भन्नेले एउटा बाटो निर्माण गरेको हुनु पऱ्यो नि त, एउटा सिँचाइको आयोजना अगाडि सारेको हुनु पऱ्यो नि त, एउटा तपाईँको चाहिँ कुलो बनाएको हुनु पऱ्यो, एउटा चाहिँ तपाईँको पानीको धारा ल्याएको हुनु पऱ्यो, एउटा सडक निर्माणको योजना अगाडि सारेको हुनु पऱ्यो, त्यसलाई सम्पन्न गरेको हुनु पऱ्यो। अब मानवीय चाहिँ सुरक्षाका हिसाबले वृद्ध भत्ता बढाएको हुनु पऱ्यो, दलितको सुरक्षा भएको हुनु पऱ्यो, छुवाछुत अन्त्य भएको घोषणा गरेको हुनु पऱ्यो, तपाईँको भूगोल र के अरे दुर्गम क्षेत्र र सहरको बिचको अन्तर सकिएको हुनु पऱ्यो। एउटा कुरा त हुनु पऱ्यो नि त। तिमीहरू पुराना हौ, हामी नयाँ हौँ, यति परिभाषाले यो दुनियाँ हुनेवाला छैन। त्यसो भएर उहाँहरूले
तपाईँहरूले देश बनाउनु भएन भनेर उहाँहरू किन भनिरहनु भएको छ? यसपटक हामीलाई बहुमत दिनुहोस्, हामी देखाउँछौँ विकास के हो, काम के हो, कामले बोल्छ। अब भोट मागिरहन हामी आउँदैनौँ भनेर बोले सुन्नुभयो त रविजीले।
होइन त, कामले त बोलिसक्यो त, कामले त बोलिसक्यो नि। अस्ति मैले देखेँ, ठाउँ चाहिँ मलाई थाहा छैन, मैले चाहिँ अब अहिले घर दैलोमा भएको हुनाले मलाई थाहा छैन, एउटा उम्मेदवारको रासोपाको उम्मेदवारले त मान्छे मारिदियो त, अन्त कामै गरेर देखाउनु भयो त, सिंहदरबारै जलायो त बालेनले, देखियो त काम, सहकारी नै ठग्यो त रविले, देखियो त। त्यसो भएर यो हामी देखाउँछौँ भने उहाँले त देखाइरहनु भएको छ त। तपाईँको कति धरोटी राखेर निस्किनु भयो त रविले? बालेनले एक वर्ष अगाडि म सिंहदरबार जलाउँछु भन्नुभएको थियो, जलाइ छाड्नु भयो त। उहाँहरूले आफूलाई चाहिँ निर्दोष ठान्न सक्नुहुन्छ त, तर हामी ठान्न सक्छौँ। हामी यो देशमा जति पनि आन्दोलनहरू भएर त्यो आन्दोलनमा हामी संलग्न भयौँ, त्यो बेला कुनै भौतिक संरचना हामीले चाहिँ जलाएनौँ।
तपाईँमाथि या तपाईँमाथि भन्दा पनि तपाईँहरूको पार्टी या भनौँ विशेष गरी तपाईँको अध्यक्षमाथि प्रधानमन्त्री हुँदा 76 जनाको हत्याको आरोप त उहाँले लाउनु भएको छ नि त, यसलाई कसरी तपाईँहरू चाहिँ खण्डन गर्नुहुन्छ भन्नुहोस् त ल।
खण्डन गरेर राम्रैसँग गरौँ। हामी छानबिन समिति बनाएर हामी देखाइदिन्छौँ कि जब निषेधाज्ञा तोडेर अगाडि बढाइयो बालबालिकालाई, त्यसपछि म ठ्याक्कै भन्न सक्छु कि प्रहरीका बन्दुक खोसेर जो विद्यार्थीलाई मारियो, प्रहरीका बन्दुक खोसेर मारिएको छ, प्रहरीले गोली चलाएको छैन। म ग्यारेन्टीको साथ भन्छु, ल्याउनु न छानबिन समितिले अगाडि सारेको प्रतिवेदन। किन चाहिँ म्याद बढाइयो त? त्यसो भएर यो केपी ओलीमाथि लाउने कुरा होइन, त्यहीँनिर छ प्रसङ्ग। त्यो प्रहरीका ड्रेस कसले खोस्यो र त्यो बन्दुक कसले चलायो, हामी यहाँनिर खोजिरहेछौँ। 23 गतेको अघि मैले सुरुमा
भने एमालेको चुनावपछि सरकार बन्यो भने नयाँ छानबिन समिति बनाइन्छ।
जोसुकै होस्, एमालेको कुरा छोड्नु न, जोसुकै। अब हामी फागुन 21 गते निर्वाचनमा गइसकेका छौँ, त्यो निर्वाचनले एउटा परिणाम ल्याउँछ। त्यो परिणाम ल्याउने बित्तिकै हाम्रो कुरा के हुन्छ भने 23 गतेको 2 बजेदेखि 4 बजेको बिचमा 19 जना विद्यार्थीहरूलाई कसले मार्यो प्रहरीको ड्रेस लगाएर, यो खोज पहिला, अनि बल्ल सरकार चलाउला। हामीले सरकार बनायौँ भने पनि त्यही एजेन्डा हो हाम्रो, र अर्कोले बनायो भने पनि हाम्रो त्यही एजेन्डा हो।
तर यदि मान्लिनुहोस् बालेन प्रधानमन्त्री बन्नुभयो र रासपाले बहुमत ल्यायो या उसको सरकार बन्यो, तपाईँको अध्यक्ष तपाईँका पार्टीका नेता के बच्छन् लाग्छ तपाईँलाई? जेल
बालेनले जित्छन् जस्तो लाग्छ तपाईँलाई?
झापा 5 मा अहिले क्रेज हेर्नुहोस् त, देश जहाँ गयो त्यही बालेन बालेन।
होइन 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 त तपाईँ अब यस्तो छ, बालेन भन्ने त छ, मत हुनु पऱ्यो नि त।
महत्त्व हुनु पऱ्यो नि त। उनी त काशी, हिजो बेलुका त काशीमै थिए त, आएको गएको साइँसुइँ थाहा भएन त। रवि आए गए त, मेरै निर्वाचन क्षेत्रको मिलन चोकमा, हेम्जाको मिलन चोकमा उनले सभा गरेर गए त, के गरे त? फेरि पनि आउलान् नि त, केही हुँदैन। हेर्नुहोस्, जब
झापा 5 मा कसले जित्ला त यसपटक, बालेन कि ओली?
केपी ओलीले जित्नुहुन्छ।
कसरी जित्नुहुन्छ यसपटक? हेर्नुहोस् त, यो नयाँ भन्ने क्रेज भन्ने अस्ति देख्नुभयो नोमिनेसनको दिन कति धेरै मान्छे थियो बालेनको। ओहो,
एउटा मात्रै कुरा चाहिँ हामीले हेर्न पर्यो, बालेनसँग गएका मान्छेहरू र केपी ओलीसँग गएका मान्छेहरू स्थानीय को थिए यति मात्रै हेर्दा हुन्छ। त्यसो भएर मान्छे कति थिए होइन, को थिए त्यो कुरा पनि हामीले हेरिरहेछौँ।
यदि तपाईँको अध्यक्ष हार्नुभयो भने त बालेनजी जित्नुभयो भने त हिरो होइन त। बालेनजी त राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा बालेन हेर्नुहोस् त, ओहो, कसलाई हरायो? एउटा टावर पर्सनालिटी, एउटा शक्तिशाली पार्टीको नेता पूर्व प्रधानमन्त्रीलाई पत्तासा पछार्यो भन्ने त पर्ने हो नि त।
तपाईँले भनेको यो घटनासँग दुईवटा घटना जोडौँ है त, फर्कौँ उतापट्टि। 2048 सालमा मदन भण्डारीले कृष्णप्रसाद भट्टराईलाई जितेको साँचो हो नि, के भयो त? जितेर हुँदो रहेछ त। 51 सालमा एमाले सरकार बनायो, पपुलर भयो, के भयो त? भएन। मेजोरिटी आउन जरुरी छ। त्यसो भएर जित्यो कसले होइन। 2064 सालमा प्रचण्डले जित्नुभयो होइन त, 120 सिट ल्याउनु भएको उहाँले, सरकार पनि उहाँको नेतृत्वमा भयो। हामीले उहाँलाई निशर्त तपाईँले पुरै क्याबिनेट तपाईँले बनाउनुहोस् भनेर हामीले समर्थन गऱ्यौँ। हामी पनि गयौँ, तर चाहिँ हामीले भनेको उहाँलाई त्यही हो। तर खोइ त उहाँले चाहिँ 72 सालमा संविधान बन्दा त उहाँ पनि सकिनु भयो। त्यसो पपुलर भएँ भनेर हुँदैन, एकजना मान्छेले जितेर केही हुनेवाला छैन। जित्न पर्यो, सिद्धान्तले जित्न पर्यो, जित्न पर्यो राष्ट्रियताले जित्न पर्यो, जित्न पर्यो देशको स्वाभिमानले जित्न पर्यो, जित्न पर्यो नेपाली जनताले जित्न पर्यो। त्यही भएर हामीले भनेका छौँ, हामी जनतालाई सुखी बनाउँछौँ, देशलाई समृद्ध बनाउँछौँ, यही नाराले जित्ने हो।
अब यो फागुन 21 पछि यसको परिणामले बताउला सर। फागुन 21 को चुनावपछि कुनै दलको स्पष्ट मेजोरिटी आउने देख्नुहुन्छ तपाईँ? के बहुमत आउने सम्भावना आँकडा त्यो कुनै छ?
म ट्याक्क तपाईँलाई भनौँ, यसरी मैले दोष लाउन मिल्छ कि मलाई मिल्दैन मलाई थाहा छैन, म उम्मेदवार हो। न्यायालयले ठुलो भुल गरेको छ, न्यायालयमा मुद्दा छ, विचाराधीन छ, संसद पुनर्स्थापना सम्बन्धी मुद्दा त्यहाँ विचाराधीन छ। न्यायालयले ठुलो अपराध गरेको छ हाम्रो देशमाथि। तपाईँ कन्फर्म हुनुहोस्, जुनसुकै दलले बहुमत ल्याए पनि, दुई तिहाई नै ल्याए पनि देश द्वन्द्वमा गयो गयो। त्यसलाई रोक्ने त्यो नेकपा एमाले मात्रै जोगाउने हो।
कसरी द्वन्द्व हुन्छ, के कारणले ल भन्नुहोस् त?
त्यो नेकपा एमाले चाहे चाहिँ बहुमत ल्याओस् या नल्याओस्, को लडिदिन्छ त लो भन्नुहोस् न। जब अस्तिको भदौ 23 र 24 त्यो घटना घट्यो नि, को आएर बोल्यो त सडकमा? काङ्ग्रेस हुँ भन्ने कोही थियो? रासोपा हुँ म भन्ने कोही थियो? कसैले म रासोपा हुँ भनेर कहीँ भाषण गर्यो त? कैदी निकालेर तपाईँको चाहिँ देश लुट्न पठाए।
र अहिले रविजीले भन्नु भएको छ यो गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र या यो संविधान बचाउने जिम्मा हाम्रो, हामी बचाउँछौँ, अब हामीले यो जिम्मा लिने भने किन भन्नुभयो?
बालेनजीले हामी भन्ने जरुरी छैन क्या, उहाँ त बालेन मात्रै हो, उहाँको हामी भन्ने नै छैन। अघिल्लो दिन उहाँ रासोपा चोर हो भन्दै हुनुहुन्थ्यो, त्यसको ठिक 73 घन्टामा उहाँ रासोपाको चाहिँ वरिष्ठ नेता हुनुभयो। त्यसो भएर उहाँले चोर कसलाई भन्नुभएको र चोर को हो, यति यसैले उहाँको प्रश्नको उत्तर दिन्छ। उहाँले देश बनाउने होइन, उहाँ देश जलाउने मान्छे हो।
अब मलाई बताउनुहोस् त्यसो भए यसपटक तपाईँ चुनावी मैदानमा हुनुहुन्छ, पोखराका जनता या भनौँ कास्की क्षेत्र नम्बर 3 का जनताको बिचमा तपाईँका एजेन्डा के हुन्? जितेर गएपछि अब के गर्नुहुन्छ? पटक पटक तपाईँलाई यहाँका जनताले विश्वास गरे, यसपटक आफूले विगतमा जितेको विरासतलाई फर्काउन सक्नुपर्ने तपाईँको अगाडि चुनौती छ। तथापि कास्की आफैमा कम्युनिस्ट या एमालेको राम्रो पकड भएको क्षेत्र मानिन्छ। के तपाईँ आफ्नो विगतको विरासत बचाइराख्न सक्नुहुन्छ?
सक्छु। मेरो एजेन्डाहरू नयाँ एजेन्डा केही पनि छैनन्। मेरा एजेन्डा भनेका दीर्घकालीन एजेन्डा छन्। राजनीतिक स्थायित्व, मैले जितेर जाने बित्तिकै एक सिट बढ्छ र एक सिट बढ्ने बित्तिकै नेकपा एमालेको बहुमत आउँछ। बहुमत आउने भनेको राजनीतिक स्थिरता हो एक। दिगो शान्ति दोस्रो हाम्रो एजेन्डा हो। दिगो शान्ति भनेको जुन अहिले अराजकता छ, त्यसमा आगो लागेको छ, जतासुकै तपाईँको डिजिटल मिडियाहरूमा गालीका वर्षा भएका छन्, तपाईँको अश्लील शब्दहरू अपशब्दहरू प्रयोग भएका छन्, तिनलाई रोकिन्छ हामीले। त्यस पछाडि तपाईँको कन्फ्लिक्ट हुने तर्फबाट हामी चाहिँ शान्ति प्रक्रियातर्फ हामी अगाडि जान्छौँ। हिजोका प्रक्रियालाई हामी टुङ्ग्याउँछौँ र नयाँ चाहिँ जुन स्थिति सिर्जना भएको छ यसलाई पनि हामी टुङ्ग्याउँछौँ। र तेस्रो भनेको हाम्रो विकास र समृद्धिका आयोजना हुन्। ती विकास र समृद्धिका आयोजनाहरू हाम्रो भनेको उत्पादन गर्ने, उत्पादकत्व वृद्धि गर्ने, त्यसको चाहिँ आयात निर्यातमा चाहिँ सन्तुलन ल्याउने र त्यसपछि ती उत्पादनका लागि हामीले चाहिँ भौतिक पूर्वाधारहरू निर्माण गर्ने हाम्रो यही नै एजेन्डा हुन्। त्यो भौतिक पूर्वाधारभित्र सडक पनि पर्न सक्छ, सिँचाइ पर्न सक्छ, खानेपानी पर्न सक्छ, भवनहरू पर्न सक्छन्। ती भवनहरू पनि स्वास्थ्यसँग सम्बन्धित हुन सक्छन्, शिक्षासँग सम्बन्धित हुन सक्छन्, मानवीय संवेदनासँग सम्बन्धित हुन सक्छन्। ती संरचना हामीले निर्माण गर्ने हो। यही हिसाबले म अगाडि बढेको छु र यी बढेका एजेन्डाहरू जति पनि मैले प्रस्तावित गरेको थिएँ, ती प्रस्तावित गरेका पहिलो वर्ष प्रस्तावित गरेका कतिपय सम्पन्न भए, साना ठुला साना आयोजनाहरू, ठुला आयोजनाहरू अझै सम्पन्न हुन सकेका छैनन्। र मैले दोस्रो वर्ष प्रस्तावित गरेका आयोजनाहरू पनि साना आयोजनाहरू पुरा भए, ठुला आयोजना बाँकी छन्। र अहिले 82-83मा प्रस्ताव गरेका आयोजनाहरू त कतिपय चाहिँ रोकिएका थिए, अहिले चाहिँ केही आयोजनाहरू खुला भएका छन्, हामी काम सुरु गरेका छौँ, यिनीहरूलाई हामीले पुरा गर्ने हो।
वैरागी सर, जस्तो अब जनताको अपेक्षाहरू त असीमित हुन्छन्, हेर्नुहोस् साधन स्रोत सधैँ हामीसँग कमी हुन्छ, हाम्रो जस्तो देश भौगोलिक विकटता धेरै कुराहरू छन्। यो चुनावमा जुन तपाईँले अहिले भनिरहनु भएको छ अधुरा कामलाई पुरा गर्छु, यी यावत जनताले के कुरा मागेको पाउनुभयो, के रहेछन् त जनताका समस्या? जनताले धेरै ठुला सपना खोजिरहेका छन् कि सामान्य कुरा? के लाग्छ तपाईँलाई, के खास गरी जनताका समस्या या तपाईँको निर्वाचन क्षेत्रका समस्या र जनताका अपेक्षा के पाउनुभयो?
जनताले दुईटा कुरा सोचेका छन्। एउटा हाम्रो जनताको चाहना के छ भन्नुहुन्छ भने धेरै हाम्रा छोराछोरीहरू विदेश गए र विदेशबाट नआउने खतरा भयो, उतै पलायन हुने खतरा भयो, दक्ष जनशक्ति पनि पलायन हुने खतरा भयो, लेबर टाइपकाहरू पनि पलायन हुने खतरा भयो र विद्यार्थीहरू पनि पलायन हुने खतरा भयो। त्यो खतरालाई कसरी रोक्न सक्नुहुन्छ, एउटा सवाल यो छ। दोस्रो सवाल भनेको अरू देशको तुलनामा हाम्रो चाहिँ विकास र समृद्धिको यो आयोजनाहरू किन अगाडि बढ्न सकेनन्, दोस्रो प्रश्न यो छ। तेस्रो प्रश्न, तपाईँहरूले दुई दुईवटा तिन तिनवटा संविधान निर्माण गर्नुभयो, संविधान संशोधनका लागि पहल पनि तपाईँहरूले गर्नुभयो होला, उहाँको गर्नुभयो भन्ने छैन, गर्नुभयो होला, तर तपाईँहरूले राजनीतिक स्थिरता दिन सक्नु भएन। यो कुरालाई तपाईँहरूले निरन्तरता दिनुहोस् भन्ने छ जनताको चाहना। र त्यस पछाडि उहाँहरूको अर्को चाहना के छ भने हाम्रा खेतबारीहरू बाँझा रहे, यिनलाई चाहिँ उत्पादन योग्य बनाउने र उत्पादनमा हामीलाई जोड्ने र हाम्रा चाहिँ बालबालिकाहरूलाई नेपाल फर्कने वातावरण हजुरहरूले बनाइदिन पर्यो भन्ने छ। त्यसमा तपाईँको सडकै पर्ला, खानेपानी पर्ला, सिँचाइ पर्ला, विद्युत पर्ला, स्वास्थ्य पर्ला, शिक्षा पर्ला, यिनै कुराहरू पर्छन्। त्यसो जनताको भयङ्कर ठुलो अपेक्षा छैन, कुरा ठुला छन्, किनभने अमेरिका किन समृद्ध भयो, हाम्रो किन भएन भन्ने त छ। तर अमेरिकाको भौगोलिक स्थिति र नेपालको स्थिति के छ त सबै कुरा त थाहा छैन नि। एक ठाउँमा गएर आउनुभयो, त्यहाँ हेर्दाखेरि बाटा चाक्ला होलान्। अब आफू कहाँ आउँदाखेरि त तपाईँको चाहिँ गोरुले पनि जोत्न नसकिने, बाउसीले खनेर जोत्न सकिने गराहरू छन्, सुर्काहरू छन्। त्यो कुरालाई पनि यहाँ आएर तुलना गर्दा त हामीले यहाँ चाहिँ सिङ्गल लेनको बाटो बनाउँदाखेरि पनि तपाईँको थुप्रै हाम्रा चाहिँ खेतीपातीहरू नष्ट हुन्छन् या चाहिँ खेतीयोग्य जमिनहरू नष्ट हुन्छन्। त्यो कुरालाई समेत हामीले बुझाएर हामीले चाहिँ विकास र समृद्धिको आयोजना अगाडि सार्नुपर्नेछ। नेपाली जनताको दलहरूप्रति विश्वास छ, दलहरूका केही नेताहरूप्रति विश्वास छैन, त्यसैले चाहिँ अहिले प्रश्न उठेको मात्रै हो।
वैरागी सर, अन्त्यमा अब जित्ने आधारको तपाईँले कुरा गरिरहँदा एमाले भनेको आफैमा एउटा राम्रो सङ्गठन भएको पार्टी भनिन्छ, देशैभरि राम्रो छ तपाईँहरूको। यसपटक तपाईँको जित्ने आधार के हो?
मेरो जित्ने आधार भनेको त पहिला मैले भने त्यो जति पनि आयोजनाहरू अधुरा छन् ती अधुरा आयोजनाहरूलाई पुरा गर्ने र जनताका जति पनि आवश्यकताहरू छन् त्यसलाई सदनमा उठाइरहने र ती कामहरू गर्दै जाँदाखेरि हाम्रा कानुनहरू चाहिँ कमजोर छन् अथवा कानुन जनपक्षीय छैनन् हाम्रा, ती जनपक्षीय बनाउने कोसिस गर्ने र चाहिँ त्यो जनपक्षीय कानुन निर्माणमा कहीँ कतै संविधानले बाधा पुर्याउँछ भने त्यसलाई चाहिँ हामीले संविधान संशोधन गरेर समेत हाम्रो चाहिँ जनताका आकाङ्क्षा पुरा गर्ने अहिलेको हाम्रो एजेन्डा यिनै हुन्। र यी एजेन्डा पुरा गर्नका लागि मैले जुन प्रतिबद्धता जाहेर गरेर 2079 सालमा म निर्वाचित भएको थिएँ, त्यो 79 सालमा मैले अगाडि सारेका आयोजनाहरू चाहिँ पुरा गर्न नपाएको हुनाले अल्पकालीन अवस्थामा फेरि फर्केर द्वन्द्व निम्तिएर फर्केर आउनुपर्ने भएको हुनाले जनतासँग मैले यही कुरा प्रतिबद्धता जाहेर गरेको छु र मैले अपेक्षा गरेको छु र यसको सामान्यतया रेस्पोन्स राम्रो आएको छ।
कति मत ल्याएर जित्छु भन्ने लागेको छ वैरागी सर तपाईँलाई?
अब यस्तो छ अहिले
क्यालकुलेसन गर्नुभएको छैन यो विगतभन्दा घट्छ कि बढ्छ?
होइन क्यालकुलेसन होइन होइन, यस्तो हुन्छ, तुलना हामीले कस्तो हुन्छ भने हिजो दुई पक्षीय चाहिँ प्रतिद्वन्द्विता थियो, अहिले त्रिपक्षीय हुने सम्भावना पनि बढेर गएको छ।
नयाँ दल आयो।
नयाँ दल आएको हुनाले त्रिपक्षीय प्रतिस्पर्धा हुने सम्भावना पनि छ। त्यो सम्भावना त्यो त्रिपक्षीय रह्यो भने, अन्तिमसम्म त्रिपक्षीय रह्यो भने अब मत थोरै तर डिफ्रेन्स त्यही खालको हुन्छ र चाहिँ तपाईँको द्विपक्षीय भयो भने मत धेरै, डिफ्रेन्स त्यही खालको हुन्छ। त्यो भएर मलाई के आशा र विश्वास छ भने मैले जुन प्रतिशतका आधारमा पहिला मैले जुन मतान्तरले जितेको थिएँ त्यो मतान्तर घट्दैन भन्ने मलाई लाग्छ।
तपाईँको प्रतिस्पर्धा यसपटक को हुन्छ लाग्छ तपाईँलाई, घन्टी पार्टी अर्थात् रासपा कि कङ्ग्रेस?
नेपाली कङ्ग्रेस हो हाम्रो प्रतिद्वन्द्विता। मेरो निर्वाचन क्षेत्रमा नेपाली कङ्ग्रेस प्रमुख प्रतिद्वन्द्वी हो र त्यसपछिको मात्रै राष्ट्रिय स्वतन्त्र पार्टी हो।
अग्रिम शुभकामना छ, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद छ यहाँलाई पनि।
दर्शकवृन्द, हामीसँग कास्की क्षेत्र नम्बर 3 का एमालेका प्रतिनिधि सभाको उम्मेद्वार दामोदर पौडेल वैरागीजी हुनुहुन्थ्यो। उहाँसँग चुनाव विशेष यो निर्वाचन महासङ्ग्रामको विषयमा संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।